यो गुड फ्राइडे भनेको चाहिँ आजको दिनलाई किन गुड फ्राइडे भन्ने भन्दा चाहिँ ख्रिस्ट येशू चाहिँ आजको दिनमा मर्नुभएको। ख्रिस्ट येशू चाहिँ कलवरी क्रुसमा जाँदै हुनुहुन्छ आजको दिनमा। उहाँले हाम्रो लागि मर्दै हुनुहुन्छ शुक्रबारको दिन। अनि उहाँ आइतबार चाहिँ उहाँ फेरि बौरी उठेको दिन हो। अनि त्यही भएर आजको दिनलाई चाहिँ गुड फ्राइडे भनिएको। तपाईँले यदि कतै सुन्नुभयो गुड फ्राइडे गुड फ्राइडे भनेर सुन्नुभयो भने यो चाहिँ ख्रिस्ट येशू मरेको दिन हो भनेर तपाईँहरूले सम्झिनुहोला, हुन्छ? अनि आजको यो गुड फ्राइडेमा चाहिँ हामी ख्रिस्ट येशूको बारेमा चर्चा गर्नेछौँ। ख्रिस्ट येशूलाई हामी हेर्नेछौँ, उहाँ कलवरी क्रुसमा किन जानुभयो, कसरी जानुभयो भन्ने विषयमा हामी हेर्नेछौँ। अरू कसैले हामीलाई बचाउन सक्दैन, तर खालि ख्रिस्टको रगतले। हालेलुया। ख्रिस्टको रगतले हामीलाई बचाउन सक्छ। अनि म तपाईँहरूको लागि एउटा भर्स पढ्दैछु। एफिसीको पुस्तक 1:7 हामी हेर्नेछौँ। यहाँनिर लेखिएको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। हालेलुया। के को कारणले अरे भन्दाखेरि चाहिँ उहाँको अपार अनुग्रहको कारणले, उहाँको एकदमै ठुलो प्रेमको कारणले चाहिँ, मायाको कारणले ख्रिस्टको रगतद्वारा, अरू बोका खसीको रगतले होइन, तर ख्रिस्टको रगतद्वारा चाहिँ हामी ख्रिस्ट येशूमा उद्धार पाउँछौँ र हाम्रो पापको क्षमा पाउँछौँ। हामीले यो बारम्बार सुनिरहेका छौँ, पापको क्षमा भनेर, होइन? सो तपाईँ र हामी गल्ती गर्छौँ, तर हाम्रो सबै पापको क्षमा भइसकेको छ। उहाँ हेर्नुहोस् त, हाम्रो पापको क्षमा भइसकेको छ। अब ख्रिस्ट येशू फेरि मर्नुहुन्न। उहाँले एकैचोटिको बलिदान सधैँभरिको लागि दिनुभयो, फेरि फेरि त्यसलाई रिपिट गरिरहनु पर्दैन। त्यही कारणले उहाँ अहिले कहाँ हुनुहुन्छ? पितासँग हुनुहुन्छ। उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ, किनभने उहाँको काम सिद्धियो है। तपाईँ र मैले जतिसुकै छाती पिटे तापनि हाम्रो पापको क्षमा भइसकेको छ। हालेलुया, आमेन। अब मलाई क्षमा दिनुहोस् भनिरहनु पर्दैन, तपाईँहरूको पापको क्षमा भइसकेको छ। हालेलुया। अनि यहाँ हेर्नुहोस् है, अब क्रुसलाई हामी हेर्नेछौँ, क्रसलाई। यहाँ हेर्नुहोस्, किन क्रुस चाहिँ महत्त्वपूर्ण र शक्तिशाली कुरा हो त? क्रुसमा के छ त्यस्तो कुरा भन्दाखेरि चाहिँ, किनकि क्रुसमा चाहिँ येशूले आफ्नो के बगाउनु भयो? रगत बगाउनु भयो, रगत बगाउनु भयो। अनि तपाईँलाई थाहा छ नि होइन, पुरानो नियममा जब दसौँ विपत्ति आयो त्यति बेला सबै परिवारको जेठा जेठा जे पनि मर्ने विपत्ति आयो। तर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी प्रस्थानको पुस्तकमा यहाँ हेर्नुहोस् त, यहाँनिर के लेखेको छ, तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। आमेन भन्नुहोस् न। जब के देख्नुहुन्छ अरे? जब रगत देख्नुहुन्छ नि तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। हामीलाई कुनै विपत्तिले पनि छुँदैन। यहाँनिर विपत्ति लेखेको छ नि होइन, तपाईँले इङ्ग्लिसमा गएर हेर्नुभयो भने त्यहाँनिर डिजिज छ। मैले मिश्रलाई प्रहार गर्ने कुनै पनि रोग बिमारले, कुनै पनि कुराले हामीलाई छुने छैन। कसरी छुने छैन? किनभने जब उहाँले रगत देख्नुहुन्छ। आमेन। तपाईँ र म त नि रगतले किनेको व्यक्ति हो त। हालेलुया। उहाँले, परमेश्वरले हाम्रो गल्ती किन देख्नुहुन्न? हामीले के गल्ती नगर्ने हो र? गल्ती हामी बारम्बार गर्छौँ, तर उहाँले हाम्रो गल्ती किन देख्नुहुन्न भन्दाखेरि चाहिँ उहाँ हेर्नुहोस् त, किनभने जबसम्म म तिमीहरूको रगत देख्छु, ख्रिस्ट येशूको रगत जब देख्छु, म तिमीहरूलाई चाहिँ के गर्छु अरे? छोडिदिन्छु। पाप गरेको छ, तर म ख्रिस्टको रगत देख्छु, म त तिमीहरूलाई छोडिदिन्छु। हालेलुया। यो चाहिँ हो सुसमाचार। हालेलुया। यो सुसमाचार तपाईँ र मैले जान्नुपर्छ। हाम्रो गल्ती जतिसुकै होस्, उहाँले रगत देख्नुहुन्छ ख्रिस्टको र हामीलाई चाहिँ छोडिदिनुहुन्छ। आमेन। ओके, अनि यहाँ हेर्नुहोस् है, रगत हामीले हेर्ने हो र हामीले हेर्नको लागि त्यहाँ दैलोमा राखेको हो? हँ? रगत भित्रपट्टि लाउने हो र? होइन। रगत चाहिँ कसले देख्ने हो? परमेश्वरले देख्ने हो। अनि हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो काम चाहिँ सिर्फ यति हो कि यो विश्वास गर्नुपर्छ कि परमेश्वरले रगत देख्नुहुन्छ। आमेन। अब बाहिर दैलोमा रगत टाँसेको छ, अब भित्र बसिएको छ, बाहिरबाट बनाउन त्यो मृत्यु ल्याउने चाहिने दूत कुदिरहेको छ। हामीले त विश्वास गर्नु पऱ्यो नि त, होइन? बाहिर परमेश्वरले रगत चाहिँ देख्नुहुन्छ है, मैले त्यो दैलोमा राखेको रगत चाहिँ देख्नुहुन्छ भनेर विश्वास गर्नु पऱ्यो। त्यो चाहिँ हो तपाईँ र मेरो काम कि परमेश्वरले ख्रिस्टको रगतलाई देख्नुहुन्छ। आमेन, हालेलुया। अनि उत्पत्तिको पुस्तकलाई हामी हेर्नेछौँ, उत्पत्तिलाई हेर्नेछौँ नेक्स्टमा। यहाँ हेर्नुहोस्, परमप्रभुले भन्नुभयो यो तैँले के गरिस् भनेर चाहिँ उहाँले के भन्दै हुनुहुन्छ? कैनलाई भन्दै हुनुहुन्छ, यो तैँले के गरिस्, तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। यो मतलब चाहिँ दुहाई भन्न खोजेको चाहिँ तेरो भाइको रगतले मलाई बोलिरहेको छ, आवाज आइरहेको छ तेरो भाइको रगतबाट। कैनले आफ्नो भाइलाई मार्यो, हाबिललाई, तर हाबिल त मर्यो, तर उसको रगत जो जमिनमा परेको थियो त्यो रगतबाट आवाज आइरहेको छ। मैले भन्न खोजेको के हो? रगतमा आवाज छ। Hallelujah. The blood has voice. अनि उसको भाइले के गरिरहेको छ अरे? उसको भाइको रगतले भन्दाखेरि चाहिँ दुहाई दिइरहेको छ। यसको मतलब न्याय मागिरहेको छ परमेश्वरलाई। परमप्रभु मलाई त मारिहाल्यो, अब मेरो बदला तपाईँले लिनुपर्छ भनिरहेको छ उसको भाइको रगतले। अनि परमेश्वरले कैनलाई श्राप दिनुभयो, होइन? भनेपछि अब अर्को पदलाई तल हेर्नुहोस् त, र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, होइन? ख्रिस्टको रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्छ। आमेन। हाबिलको रगतले के बोल्यो? बदला बोल्यो, सजाय दिनुपर्छ भनेर भन्दैछ। तर ख्रिस्टको रगतले के अरे? हाबिलको रगतभन्दा पनि उत्तम कुरा बोल्छ। के बोल्छ होला त? तपाईँ र मेरो लागि क्षमादान बोल्छ। हालेलुया। तपाईँ र मैले पाप गरेका छौँ, तर हाबिलको रगतले भन्दा ख्रिस्टको रगतले उत्तम कुरा बोल्छ, क्षमादान, शान्ति, चङ्गाई। हालेलुया। ओके, अनि रगत नबगाइकन चाहिँ के हुँदैन? पापको क्षमा हुँदैन। बुझिराख्नुहोस्, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। तपाईँको परिवारमा कसरी चाहिँ आशिष आउँछ त अब भन्दाखेरि क्रुसको कारणले। तपाईँले क्रुसलाई हेर्नुपर्छ। हालेलुया। त्यहाँनिर तपाईँ र मेरो लागि रगत बगाइएको छ। इक्जाम्पलको लागि म भन्छु, तर म त गलत गरिरहन्छु त थोमस भाइ, मेरो त गल्ती नै गल्ती छ, मैले जानी जानी पनि गरेको छु, यो नगर्नुपर्ने कुरा हो, होइन? के मैले क्षमा पाउँछु भन्नुहुन्छ भने तपाईँले क्षमा पाउनुहुन्छ। के को कारणले भन्दा क्रुसको कारणले। हालेलुया। क्रुसमा चाहिँ तपाईँ र मेरो लागि रगत बगाइएको छ र रगत नबगाइकन पापको क्षमा हुँदैन। रगत बगिसकेको छ, पापको क्षमा पनि भइसकेको छ। परमेश्वरले नि पहिला आफ्नो करार चाहिँ मान्छेहरूसँग बाँध्नु भएको थियो, करार बाँध्नु भएको थियो उहाँले मान्छेहरूसँग, इजरायलीहरूसँग। तर के भयो? इजरायली सबैले आफ्नो करार भङ्ग गरे। कुनै पनि मानिसले परमेश्वरसँग करार बाँध्न सकेन। मान्छे चुक्यो, मान्छेले गल्ती गरी नै हाल्छ। अनि परमेश्वरले के भन्नुभयो? अह, यसरी भएन, अब चाहिँ म अर्को मान्छेसँग करार बाँध्नु पर्यो। हालेलुया। अनि त्यो मान्छे चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? ख्रिस्ट येशू हुनुहुन्छ। उहाँ चाहिँ सिद्ध मानिस हुनुहुन्छ। सिद्ध भनेको नि इङ्ग्लिसमा पर्फेक्ट, he is perfect. उहाँ मान्छे हुनुहुन्छ, मान्छे भएर आएको। सो उहाँले मान्छेसँग करार बाँध्न पाउनुहुन्छ, तर त्यो मान्छे चाहिँ कहिले पनि फेल हुँदैन। हालेलुया।
ख्रिस्ट येशू कहिले पनि फेल हुनुहुने छैन, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। र तपाईँ र म चाहिँ लाभार्थी हौँ। लाभार्थी भनेको चाहिँ नेपालीमा, इङ्ग्लिसमा के भन्दाखेरि चाहिँ बेनिफिसरी। त्यसको बेनिफिट चाहिँ तपाईँ र मैले उठाउने हो क्या। हालेलुया। ख्रिस्ट येशू र परमेश्वरको बिचमा करार भयो अनि उहाँहरू दुईजना शक्तिशाली हुनुहुन्छ, अटुट हुनुहुन्छ, उहाँ टुट्नुहुन्न। अनि त्यसको बेनिफिसरी चाहिँ तपाईँ र म हौँ है। अनि हेर्नुहोस्, ख्रिस्ट क्रुसमा मर्नु जरुरी थियो किनकि उहाँले हामी सबैको पाप चाहिँ बोकेर चाहिँ उहाँ जानुपर्ने थियो, पापी बन्नुपर्ने थियो, उहाँ जरुरी थियो, तर कर चाहिँ थिएन है। उहाँ जानु जरुरी थियो तर कर थिएन, उहाँलाई कर चाहिँ थिएन, ताकि त्यो करारका आशिषहरू चाहिँ तपाईँ र तपाईँको परिवारमा आइरहोस् भनेर चाहिँ उहाँ क्रुसमा जानु जरुरी थियो। अब यहाँ हेर्नुहोस्, पहिलाको बलिहरूलाई हेरौँ हामी एकचोटि। पहिला पनि बलि चढाइएकै हो, त्यो चाहिँ ख्रिस्ट येशूको नक्सा हो, ख्रिस्ट येशू आउँदै हुनुहुन्छ भन्ने एउटा चित्र हो। अब त्यो बलिहरूलाई हेर्नुहोस् त, जब जब उनीहरूलाई बलि गरियो, खसी होइन, बोका या कुनै पनि राँगाहरूलाई, गोरुहरूलाई बलि चढाउँदाखेरि चाहिँ उनीहरूको घाँटीको एउटा नसालाई एकदमै लाग्ने धारिलो हतियारले सरप्प काटेपछि के हुन्थ्यो, उनीहरू अनकन्सियस हुन्थ्यो त्यो जनावरहरू। अनि उनीहरू अनकन्सियस हुँदाहुँदै उनीहरू मर्थ्यो। हेर्नुहोस् है, ताकि उनीहरूलाई पीडा नहोस्, किनभने जब त्यो एनिमल सक भएर जान्छ उनीहरूले त्यो बडीमा चाहिँ एक प्रकारको केमिकल छोड्छ जो चाहिँ विष जस्तो हुन्छ। त्यो नहोस् भनेर चाहिँ त्यो जनावरको घाँटी चाहिँ एउटा नसा सरप्प काटेपछि चाहिँ त्यो बेहोस हुन्थ्यो त्यो जनावर, र त्यसरी त्यो मर्थ्यो। भनेपछि त्यो जनावरलाई सताइँदैन थियो, यातना दिइँदैन थियो, उनीहरूलाई कहिले पनि अत्याचार गरिएन त्यो खसी, त्यो जनावरहरूलाई चाहिँ। तर येशूलाई त कुटियो, 39 कोर्रा हानियो उसलाई, उसको ढाडबाट छालाहरू निस्के, मासुहरू निस्के। भजन सङ्ग्रह पुस्तकमा तपाईँले त्यो मसियानिक भजन सङ्ग्रह तपाईँले हेर्नुभयो भने मेरो हड्डीहरूले मलाई च्याइरहेको थियो भन्छ, मेरो ढाडमा चाहिँ हलो जोत्नेहरूले गरा बनाए भन्छ। कस्तो भएर सोच्नुहोस् त, हड्डीहरूले च्याइरहेको थियो त्यो कोर्रा होइन, जसमा चाहिँ नि खियै खिया आएको त्यो काँटीहरूले हानेर तान्दाखेरि मासु निस्किँदाखेरि उहाँलाई चाहिँ सताइयो, उहाँलाई चाहिँ त्यो एनिमललाई भन्दा पनि सजाय दियो, काँडाको मुकुट लगाइयो। क्रुसमा लानु अघि नै येशूलाई किन यातना दियो त? त्यसो भए एनिमललाई त दिएको थिएन त पहिला त। किन भन्दाखेरि चाहिँ पहिलो पत्रुस 2:24 के भन्छ, उहाँ हेर्नुहोस् त, हामी पापको लागि मरेर धार्मिकताको लागि जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो र उहाँको कोर्राको चोटले के भयो, हामी निको भयो भन्नुहोस् त। उहाँको कोर्राको चोटले हामी निको भयो भन्नुहोस् त। हालेलुया। त्यसको लागि उहाँले कोर्राको चोट सहनुभयो। हालेलुया। पहिलाको बलिहरूलाई सजाय दिँदैन थियो र ख्रिस्टलाई चाहिँ क्रुसमा लाँदाखेरि उहाँलाई चाहिँ कुटियो, किनभने उहाँको चोटद्वारा चाहिँ तिमीहरू निको भयो, त्यसको लागि हो। अनि तपाईँ र मैले चाहिँ समस्या छ शरीरमा, यो भर्सा तपाईँले बोल्नुहोस्। यहाँ हेर्नुहोस् त, हामी पापको लागि मरेर भने चाहिँ हामी मरिसक्यौँ अब पापको लागि, अनि धार्मिकताको लागि जिउँ भने यसको मतलब हामी धार्मिकतामा जिइरहेका छौँ अहिले, किनभने ख्रिस्ट त मरिसक्नुभयो नि त क्रुसमा, उहाँले आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। आमेन। यो चाहिँ के को भन्दा चाहिँ उहाँको प्रेमको कारणले, उहाँको अनुग्रहको कारणले, किनकि उहाँको कोर्राको चोटले हामी निको भयो नि त। अनि कोर्राको चोट लगाउनु या हान्नु चाहिँ पिलातसको गल्ती होइन है। यो चाहिँ पिलातसले लगेर हान यसलाई सजाय भनेर भन्यो, तर उसको गल्ती होइन, यो चाहिँ सर्वशक्तिमानको इच्छा र योजना हो। हालेलुया। कि ख्रिस्ट येशूलाई यातना दिनै पर्छ भन्ने चाहिँ परमेश्वरकै योजना हो र त्यही अनुसार भएको भविष्यवाणी हो, पुरा भएको। पिलातसको गल्ती होइन, बिचरा अन्जान छ ऊ, होइन। अब हेर्नुहोस्, र जसरी उहाँमाथि कोर्रा लगाइयो नि, हरेक कोर्रामा नि तपाईँको क्यान्सर, तपाईँको गाँडहरू होइन, तपाईँको छालाको रोग, ढाडको रोग, हरेक कोर्राको चोटमा चाहिँ त्यो निको भएको छ। आमेन। ओके, अनि किन चाहिँ येशूको टाउकोमा फेरि काँडाको मुकुट लगाइयो त? काँडाको मुकुट लाउन किन त्यहाँ लगाइयो त भन्दाखेरि चाहिँ किनकि परमेश्वरले जमिनलाई श्राप दिनुभएको थियो उत्पत्तिमा, जब कैनले आफ्नो भाइलाई मारेको थियो अनि उसको रगत जमिनमा पर्दाखेरि चाहिँ त्यो जमिन श्रापित भएको थियो। अनि ख्रिस्ट येशूले बगैँचामा, गेतसमनीको बगैँचामा उहाँ जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, जब उहाँले त्यो क्रुसको वेदनालाई सम्झेर उहाँले हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर जब उहाँले त्यो क्रुसको वेदनालाई सम्झिँदै हुनुहुन्थ्यो नि, उहाँको निधारबाट पसिना सँगसँगै रगत चुहिरहेको थियो। त्यो क्रुसको कुरा सम्झिँदा त रगत चुह्यो भने झन् क्रुसमा जाँदा कस्तो भयो होला है। अनि त्यो उहाँको रगतमा चाहिँ फेरि छुटकारा गराउने शक्ति भएको कारणले गर्दा उहाँले चाहिँ हामीलाई पसिनाको श्रापबाट मुक्त गर्नुभयो। आमेन। तपाईँ र मैले अब पसिना चुहाइरहनु पर्दैन। हामीले उहाँमा भर पऱ्यौँ भने नि हामीलाई सबै थोक जुटाइनेछ। आमेन, हालेलुया। ओके, यहाँ हेर्नुहोस् है, अब तपाईँको त्यो नराम्रो सोच विचार, हाम्रो टेन्सन हुन्छ नि, हाम्रोमा स्ट्रेस हुन्छ, हामीमा डिप्रेसन हुन्छ, हरेक कुराको समस्या हुन्छ नि, त्यो सबै कुरा चाहिँ ख्रिस्टको प्रत्येक काँडाले दर्शाउँछ। अनि जब त्यो प्रत्येक काँडाले उहाँलाई घोचिरहेको थियो, उहाँले तपाईँ र हाम्रो चाहिँ उहाँले हाम्रो टेन्सन, हाम्रो फिक्री सबै उहाँले लिनुभयो। आमेन। त्यही कारणले त येशू आउनुभयो, फिक्री नगर भन्दै, टेन्सन नगर, किन चिन्ता गर्छौ, म छँदैछु नि तिमीहरूको लागि चिन्ता गर्ने। हालेलुया। त्यही कारणले चाहिँ उहाँले चाहिँ काँडाको मुकुट लगाउनु भएको हो। कुनै पनि फोटोमा देख्नुहुन्छ नि येशू ख्रिस्टलाई होइन, त्यहाँ चाहिँ तपाईँले कम्ती देख्नुहुन्छ क्या। तर जब तपाईँले रियलमा तपाईँले क्रुसमा देख्नुहुन्थ्यो भने नि तपाईँले सायद मुन्टो फर्काउनुहुन्थ्यो। हामी यशैयाको पुस्तक हेरौँ त है, म माथिदेखि पढ्छु ल। उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो है। र उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन। उहाँ ह्यान्डसम थिएन भन्न खोजेको होइन, उहाँ त एकदम ह्यान्डसम हुनुहुन्थ्यो। हामी पापी भएर त यस्तो ह्यान्डसम छौँ, हँ? झन् उहाँ त कहिले पापै नगर्ने, पापै नचिन्ने, पापै नजान्ने व्यक्ति ह्यान्डसम थिएन होला, त्यो पनि परमेश्वरको छोरा, हँ? र पनि यहाँ के भन्छ भन्दा चाहिँ उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन अरे। किन थाहा छ? किनभने तपाईँको पिम्पल्स बोकेर उहाँ जानुभयो नि त, तपाईँको डन्डीफोर बोकेर उहाँ जानुभयो। अनि तपाईँ र मेरो त्यो निराश हुँदाखेरि खुम्चेको निधारहरू बोकेर उहाँ जानुभयो। त्यही कारणले उहाँमा हेर्न लायकको कुरा केही पनि थिएन। ऊ मानिसहरूबाट घृणित थियो, इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँथे अरे। हेर्नुहोस् त, क्रुसमा जब मान्छेले देखे नि मुख फर्काएकै उनीहरूले हेर्न सकेनन्। त्यस्तो धेरै उहाँले हाम्रो रोग बिमार समस्याहरू होइन उहाँले बोकेर जाँदाखेरि मान्छेले हेर्न सकेनन् उहाँलाई। ऊ घृणित थियो र हामीलाई उसलाई केही मोलको गनेनौँ। 4मा निश्चय नै उसले हाम्रो निर्बलताहरू, निर्बलताहरू भनेको चाहिँ हाम्रो रोगहरू है, निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। तपाईँले यो पढ्नुहोस्, तपाईँले ख्रिस्टलाई तपाईँले चित्रण गर्नुहुनेछ। तपाईँले त्यो क्रुसमा चढेको येशूमा हेर्दाखेरि नि हेर्न लायकको कुरा केही पनि थिएन है। र ख्रिस्टको इभन तल ख्रिस्टको लुगालाई पनि उनीहरूले चिट्ठा हानिरहेको थियो। ख्रिस्टको शरीरमा लाएको लुगालाई पनि फुकालेर उनीहरूले चिट्ठा हाने। कसले लाने भनेपछि इभन उहाँ नाङ्गै हुनुभयो क्या। नाङ्गै भन्नाले उहाँको शरीरको लुगा पनि निकालियो र चिट्ठा हानियो। किन लुगा निकालियो थाहा छ? किनकि हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। यो धनी हुने भन्ने कुरा चाहिँ नि आत्मामा धनी होइन है, यो चाहिँ मेटेरियल हो, मटेरियल प्रस्पेरिटी हो कि उहाँ गरिब हुनुभयो ताकि तपाईँ र म चाहिँ धनी हुँ भनेर। अब नभन्नुहोस् कि म गरिब छु भनेर। हालेलुया। म धनी छु, मसँग पैसा छ भन्नुहोस्, तर मसँग हुँदैन त पैसा। It's okay, speak positive, होइन? सकारात्मक बोल्दै जानुहोस्, त्यो कुराहरू तपाईँले बोलेको कुरा हुँदै जान्छ। उहाँमा भर पर्नुहोस्, हरेक कुराहरू तपाईँलाई जुटाइनेछ। आमेन। सो उहाँ नाङ्गै हुनुभएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ उहाँ गरिब हुनुभयो ताकि तपाईँ र म चाहिँ धनी हुन सकौँ भनेर। आमेन। सबै कुराको अर्थ छ। क्रुसमा काँटीले येशूलाई अड्याएको थिएन, उहाँ निस्केर आउन पनि सक्नुहुन्थ्यो। त्यो काँटीले उहाँलाई अड्काएर राखेको होइन, तर उहाँ क्रुसमा टाँगिरहनु भएको चाहिँ तपाईँ र मलाई माया गरेको कारणले। हालेलुया। उहाँ बसिरहनु भएको चाहिँ तपाईँ र मेरो प्रेमको कारणले। पुरानो नियममा जब एलियाको पालामा थुमामाथि पानी खन्याउँदा पनि परमेश्वरको क्रोध दन्केर त्यो थुमा पनि गायब भयो, पानी पनि गायब भयो, इभन ढुङ्गा पनि गायब भयो। परमेश्वरको क्रोध ठुलो थियो, तर यसपालिको थुमाले चाहिँ परमेश्वरको सबै क्रोध उहाँले लिइसक्नुभयो, तर थुमा अझै बाँकी नै रह्यो। हालेलुया। अनि उहाँलाई कुनै कर थिएन त्यसरी मर्नलाई, क्रुसमा जानलाई कुनै पनि उहाँले पाप गर्नुभएको थिएन। यदि येशूले पितालाई नै, प्रभु आपा म यो सजाय म सहन सक्दिनँ, मलाई लानुहोस्, म माथि जान चाहन्छु, म आउन चाहन्छु भन्नु थियो भने उहाँ जति बेला पनि जान सक्नुहुन्थ्यो, होइन? अनि पत्रुसले एकजनाको कान काटे नि, येशूलाई पक्रिन आउँदाखेरि पत्रुसले एकजनाको कान काटेको छ। त्यति बेला येशू ख्रीष्टले के भन्नुभएको छ हामी हेर्नेछौँ मत्तीको पुस्तकमा। यहाँ हेर्नुहोस् त, पत्रुसलाई भन्दै हुनुहुन्छ है यो चाहिँ, तिमी के ठान्छौ, के म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूको 12 पल्टनभन्दा पनि बढी मेरो निम्ति पठाइदिनुहुन्न र? सी, उहाँले के भन्दै हुनुहुन्छ, यदि मैले बचाउन चाहनु थियो भने त म बोलाइहाल्थेँ नि, मैले किन बोलाउँदै छुइनँ भन्दाखेरि चाहिँ I want to die for you, I want go with the, I mean towards the cross, म क्रुससम्म जान चाहन्छु। बचाउनु थियो भने त म आफै बचाइहाल्थेँ नि, मलाई तिमीहरूको सहयोग चाहिन्थ्यो र भन्दै हुनुहुन्छ। अनि यो चाहिँ उहाँको इच्छा हो है। जब येशू ख्रीष्टको रूप परिवर्तन भएको थियो, उहाँको एकदम डाँडामा चढ्दाखेरि उहाँको रूप परिवर्तन भएको थियो, सेतो बादलले उहाँलाई छोपेको थियो। त्यतिखेरै उहाँ चाहनुहुन्थ्यो भने त माथि जान सकिहाल्नुहुन्थ्यो नि, तर थाहा छ तपाईँ र मेरो लागि नि उहाँ त्यो डाँडाबाट ओर्लेर तल आउनुभयो, जानु भएन माथिको माथि, उहाँको प्रेमको कारणले है। किनभने तपाईँलाई मैले एकचोटि हिब्रू नोकरको बारेमा सुनाएको थिएँ। हिब्रू नोकर, यदि कुनै हिब्रूले हिब्रू नै नोकर राख्यो भने सातौँ वर्षमा चाहिँ ऊ स्वतन्त्र भएर जान पाउँथ्यो। तर यदि उसको श्रीमती, उसको नानीहरू उसले माया गर्छ भने र ऊ माया गर्छ भने चाहिँ ऊ चाहिँ उसको कान चाहिँ सुतारोले छेडेर ऊ आजीवन नोकर बस्नु पर्थ्यो, यदि उसले आफ्नो पत्नीलाई, आफ्नो छोराछोरीलाई माया गर्छ भने। त्यस्तै ख्रीष्ट येशूले पनि उहाँ स्वतन्त्र भएर जान सक्नुहुन्थ्यो, तर तपाईँ र मलाई प्रेम गरेको हुनाले म मेरो दुलहीलाई प्रेम गर्छु र मेरो पितालाई पनि म माया गर्छु, त्यस कारणले म छेडिएर पनि जान चाहन्छु। आमेन। उहाँ तयार हुनुभयो। लुकाको पुस्तक हेर्नेछौँ हामी, यहाँ हेर्नुहोस् त, उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिर जाने अठोट गर्नुभयो। उहाँले इच्छा गर्नुभयो कि तपाईँ र मेरो लागि मर्नलाई। यरूशलेमको बोर्डरमा आउनुभयो होइन, यरूशलेम यहाँ छ है। अब यहाँ बसेर सोच्दै हुनुहुन्छ उहाँले, के गरौँ, म जाउँ, म जाने बित्तिकै त मलाई पक्रेर मारिहाल्छ, कुट्छ, कि म फर्केर जाउँ हौ? तर उहाँले के गर्नुभयो, यरूशलेमतिरै जाने अठोट गर्नुभयो। आमेन, हालेलुया। यदि उहाँ फर्केर जानु थियो भने उहाँको दारी तानिँदैन थियो, उहाँको ढाडले दुःख पाउँदैन थियो, उहाँको अनुहारमा मुक्का हानिँदैन थियो, उहाँको अनुहारमा थुकिँदैन थियो। तर उहाँले त्यो सबै सहनलाई पनि अठोट गर्नुभयो।
किन? तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ हेर्नुहोस् है, पावल जो चाहिँ इन्टेलेक्चुअल व्यक्ति हो, बुद्धिमानी व्यक्ति हो, उसले के भन्छ कि he knew no sin अरे क्या, उहाँले पापै जान्नु भएन। पत्रुस जो म्यान अफ एक्सन हो, उसले एक्सन गर्न चाहन्छ, उसले के भन्छ, he did no sin, उसले पापै गर्नु भएन। यूहन्ना जो म्यान अफ लभ, जनले चाहिँ जो चाहिँ प्रेम जान्दछ, उहाँभित्र पापै थिएन भन्छ है। त्यस्तो व्यक्ति क्रुसमा पापी बन्दा कस्तो भयो होला? हामीलाई पो आदत परेको छ, हामी पापमै डुबिरहने मान्छे हो, हामी गल्ती गरिरहने मान्छे हो, हामी पापमै स्वभावमा जन्मेको मान्छे, हामीलाई केही फरक पर्दैन। तर त्यो व्यक्ति जसले पापै जान्नु भएन, पापै गर्नुहुन्न, पापै थिएन, त्यो व्यक्ति क्रुसमा पापी भएर, रोगी भएर मर्दा कस्तो भयो होला? पिक्चर गर्नुहोस् त एकचोटि। क्रुसको कुरा सोच्दैखेरि येशूको निधारबाट रगत चुहिएको थियो। झन् क्रुसमा जाँदा कस्तो भयो होला? जसले पाप गर्न असम्भव थियो, तर हाम्रो पाप बोकेर पापी बन्नु र सजाय सहनु कति गाह्रो होला। र उहाँले माया गरेको कारणले त्यो सबै कुरा गर्नुभयो। आज येशूको रगतले हाम्रो शरीरको लागि स्वास्थ्य, हाम्रो दिमागको लागि शान्ति र सुरक्षा र परमेश्वर पितासँगको सम्बन्धलाई बढाउनु भएको छ। आमेन। र हाम्रो पाप क्षमा हुनको लागि अरू रगतले हुँदैन है, फेरि अरू रगतले हुँदैन थियो, येशूको रगत मात्रले हुन्छ। हिब्रूको पुस्तकमा हामी हेर्नेछौँ नेक्स्ट स्लाइडमा। हेर्नुहोस् त, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। सो ख्रिस्टको रगत नबगाइकन चाहिँ हाम्रो पापको क्षमा हुन सक्दैन थियो। यहुदी जातिमा क्रुसमा टाँगेर मार्ने नियम थिएन। यहुदी जातिमा चाहिँ कसरी मार्ने चलन थियो भन्दाखेरि चाहिँ ढुङ्गा हानेर मार्ने चलन थियो। व्यवस्थामा पनि त्यही थियो, परमेश्वरले पनि त्यही नियम दिनुभएको थियो। क्रुसमा टाँगेर कसैलाई पनि मारिएको थिएन। तर येशूको पालामा चाहिँ किन क्रुसैमा मर्नु पर्यो? हँ? किन भन्दा क्रिस्ट किन क्रुसमा मर्नुभयो त भन्दाखेरि चाहिँ गलातीको पुस्तकमा हामी हेर्नेछौँ, हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। किनकि के लेखिएको थियो भन्दाखेरि चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। तपाईँ र मेरो श्राप बोकेर चाहिँ उहाँ क्रुसमा मर्नुभएको। मर्नु पर्ने थियो भने उहाँले ढुङ्गा सहेर पनि मर्न सक्नुहुन्थ्यो, तर क्रुसमै किन भन्दाखेरि चाहिँ किन त्यो चलन पनि थिएन, तर क्रुसमै किन भन्दाखेरि चाहिँ तपाईँ र मेरो श्राप बोक्नु पर्यो नि त। अनि श्राप कसरी बोक्नु पर्यो भन्दाखेरि चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको थियो। सो येशू ख्रिस्ट काठमा जानुभयो झुन्डिनलाई। आमेन। भाइ, तर मैले भनेको सुनेको छु, पाप त धुरीबाट कराउँछ अरे नि। मेरो पिता पुर्खाको श्राप त मेरो अझैसम्म पनि छ मेरो खानदानमा। नो, छैन। अब तपाईँले देख्नुहुन्छ, त्यसलाई येशूको रगतले काट्नुहोस्। भन्नुहोस् कि मेरो परिवारमा म ख्रिस्टको रगत लाउँदछु र ख्रिस्टको रगतले म मेरो पिता पुर्खाको श्रापहरूदेखि पनि मुक्त भइसकेको छु भनेर घोषणा गर्नुहोस्। आमेन, हालेलुया। किनभने तपाईँ र मेरो लागि अलरेडी ख्रिस्ट श्रापित भइसक्नु भएको छ क्रुसमा झुन्डेर। हालेलुया। ओके, अनि रगतले चाहिँ पाप क्षमा हुन्छ भने क्रुसले चाहिँ श्राप क्षमा हुन्छ। हालेलुया। र हेर्नुहोस्, क्रुसमा परमेश्वरले सबै माग पुरा गर्नुभयो। परमेश्वरको माग के के थियो, के के चाहिन्थ्यो होइन? तपाईँले दोष बलि पढ्नुभयो भने त्यहाँनिर छ, कुनै पनि व्यक्तिले दोष गरेको छ, चोरेको छ भने त्यसले चाहिँ 120% फर्काइदिनु पर्थ्यो। जस्तै एउटा गोरु चोरेको छ भने त्यो गोरुको दाम 500 छ भने उसले 500 पनि दिनु पर्यो होइन, र त्यसको 20% पनि अझै थपेर दिनुपर्ने हुन्छ। सो परमेश्वरको लागि पनि ख्रिस्ट येशूले 120% फिर्ता दिनुभएको छ। आमेन। ओभर पेमेन्ट दिनुभएको छ। तपाईँ र हामीले गल्ती गरेका छौँ, परमेश्वरको विरुद्धमा हामीले गल्ती गरेका छौँ, तर ख्रिस्टले चाहिँ त्यो सबै मागहरू पनि परमेश्वरलाई 120% फिर्ता दिइसक्नु भएको छ। हालेलुया। ओके, अब म वचनको अन्तिममा आइरहेको छु। यहाँ हेर्नुहोस् है, येशू ख्रिस्टले हाम्रो सबै पापको ज्यालाहरू तिरिसक्नु भएको छ, होइन? हाम्रो धार्मिकताको लागि, हाम्रो शान्तिको लागि, हाम्रो चङ्गाइको लागि र हाम्रो सबै कुराको लागि उहाँले मोल तिरिसक्नु भएको छ। अनि त्यसको रिसिट चाहिँ हो क्रस। तपाईँले क्रसलाई देखाइदिनुहोस्। अनि हाम्रो पार्ट चाहिँ के हो त? हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ we have to receive it in Christ. Hallelujah. हामीले त्यो जस्ट पाउनुपर्छ, हामीले त्यो थाप्ने कुरा हो। ख्रिस्टले सबै कुरा तिरिसक्नु भएको छ। हाम्रो त्यो मुखले कन्फेस गर्नुपर्छ, त्योलाई पोजेस्ट गर्नुपर्छ, त्यो सम्पत्तिलाई लिनुपर्छ। आमेन। हुन्छ, मैले वचनलाई यतिमै राख्न चाहन्छु।